फेरि पनि नमस्कार, उज्यालो खबरमा तपाईलाई फेरि पनि स्वागत गर्दछु। म भूमिराज पराजुली। झापा क्षेत्र नम्बर 5 को विभिन्न स्थानमा मतदान कसरी चलिरहेको छ, मतदान गर्न आउने मतदाताहरू के भनिरहनु भएको छ भन्ने बारेमा हामी तपाईलाई निरन्तर जानकारी दिइरहेका छौँ। र यही क्रममा यति बेला म आइपुगेको छु झापाको गौरीगञ्ज गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाको अहिले म उभिएको यो स्थान हो गौरीगञ्ज माध्यमिक विद्यालयको मतदान स्थल। र यहाँ मतदाताहरू को सहभागिता भइरहेको छ देख्न सकिन्छ, तर अन्य अन्य मतदान स्थलमा जुन उत्साहका साथ मतदाताहरू आउने गर्नुहुन्थ्यो, यहाँको मतदान केन्द्रको स्थिति र अवस्था हेर्दाखेरि चाहिँ यहाँ त्यस्तो देखिएको छैन। यहाँ जम्मा दुईवटा मात्रै मतदान केन्द्र छ र यो दुईवटा मतदान केन्द्र पनि लगभग खाली खाली जस्तै मात्रै छ। यसको अर्थ कहीँ मतदातामा यो यहाँ आउनका लागि, मतदान गर्नका लागि उत्साह कम भएको पो हो कि? तपाईँको नाम?
जयश्री यादव।
जयश्री यादव। ए, भोट हाल्नुभयो? कतिचोटि भोट हालिसक्नुभयो तपाईँले लगभग पहिलेदेखि अहिलेसम्म?
अब कतिचोटि गिनेको चाहिँ छैन।
हालिरहनु भएको छ। अनि भोट हालेपछि के होस् भन्ने चाहनुहुन्छ?
त्यो उन्नति होस्, पुल सुल बनाओस्, रोडघाट केही राम्रो राम्रो काम गरोस्।
सरको परिचय?
मेरो नाम विनोद शाह।
सरले लगभग कतिचोटि भोट हालिसक्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म चारचोटि।
चारचोटि। भोट आज तपाईँले नियमित समयभन्दा अलि छिटो होइन, 5 वर्षमा हुन्थ्यो, अलि छिटै भयो यो पटक होइन? यो पटकको मतदान तपाईँले गर्दै गर्दाखेरि के अपेक्षा राखेर गर्नुभएको छ?
अब देशमा केही परिवर्तन होस् भनेर।
कस्तो परिवर्तन?
अब एउटा कानुन बनोस् होइन, भ्रष्टाचार मुक्त होस् भनेर।
त्यो कानुन त छ नि त अहिले नि।
कानुन त छ, तर कानुन पनि अब के भन्नु होइन, कानुन त छ तर अब त्यो कार्यान्वयन छैन जस्तो लाग्यो क्या मलाई।
अब यो तपाईँको मतदानले चाहिँ कस्तो खालको राज्य संरचना स्थापित होस् भन्ने लाग्छ त?
अब नयाँ पुरानो जो पनि आए पनि होइन, अब चाहिँ यो होइन भ्रष्टाचार मुक्त भएर नेपाल अब विकासतिर जाओस् होइन, अब जनताले अब अलिक सुख सुविधा पाओस् भनेर।
नमस्ते, मेरो नाम कर्णबहादुर विशी, मेरो घर चाहिँ उर्लाबारी। म चाहिँ दमक नगरपालिकाको भवन तथा सहरी विकास तथा घर नक्सा शाखामा कार्यरत छु, सर्वेक्षक। यहाँ चाहिँ सहायक मतदान अधिकृतको रूपमा आएको छु निर्वाचन।
ए ओके, मावि होइन?
यो गौरीगञ्ज मतदान।
ओके। यहाँको मतदाताहरूको सहभागिता, उत्साह अनि आउने उमेर समूहहरू कस्तो छ सर?
यहाँ आउने एकदम अपाङ्ग के अरे यो अशक्तहरू पनि आउनुहुँदैछ। यहाँ अहिलेको चुनावमा सबैको एकदम जागरुक तरिकाले सबैजना सहभागी हुनुपर्छ भनेर आउनुभएको छ। सकेसम्म एकदम टाइम टाइममा आउनुभएको छ। एउटै समयमा होइन, बिहान मात्रै पनि होइन, बेलुका मात्रै पनि होइन, दिनभरि आफ्नो आफ्नो समयमा मिलाएर आउँदै हुनुहुन्छ। अहिलेसम्म निरन्तर आइराख्नु भएको छ।
तर हेर्दा चाहिँ अलिक खाली खाली जस्तो देखिएको है।
अहिले यो लगभग 50% भन्दा माथि नै मतदान भइसकेको छ। त्यो भएको कारणले अहिले सङ्ख्या पनि घटेको होला बाँकी भएको मतदाता साथीहरूको। अनि अहिले हाम्रो चाहिँ यो मतदान केन्द्रमा सौहार्दपूर्ण वातावरणमा एकदम कुनै झै झगडा नभइकन एकदम राम्रो तरिकाले मतदान भइरहेको छ।
युवाहरूको सहभागिता कस्तो छ?
युवाहरूको जेनजी उमेर समूहको युवा भाइ बहिनीहरू पनि आउनुभएको छ। कसै कसैको के अरे मतदाता नामावलीमा नाम छैन, उहाँहरूले पनि राम्रो सहभागिता जनाएर देखिएर हाम्रो पनि पाउँछ पाउँदैन भनेर बुझेर पनि जानुभएको छ। र जसको उमेर पुगेको छ उहाँहरू युवाहरू सबै आएर मतदान गरेर जानुभएको छ।
कतिपय फर्किनु पनि भयो?
कुनै कुनै कुरा नबुझेर अब डकुमेन्टेसन कुरामा अब के के चाहिन्छ भन्ने कुराहरू नबुझेर उहाँहरू नागरिकता भएको भरमा पनि पाइन्छ होला कि भनेर आउनुभएको थियो केही युवाहरू। उहाँहरूलाई हामीले सम्झाएर मतदाता परिचय पत्र नै हुनुपर्छ, यहाँ चाहिँ हाम्रो नाम लिस्टमा नाम आउनुपर्छ, अनि मात्रै भोटिङ हाल्न पाइन्छ, भोट हाल्न पाइन्छ भनेर उहाँलाई जानकारी गराएर पठाएको छौँ।
यद्यपि जति पनि मतदाता आउनुभएको छ, मतदानमा सहभागी हुनुभएको छ, उहाँहरूको अपेक्षा छ आफ्नो गाउँमा बाटो बनोस्, यहाँ आवश्यक भएका खोला नालामा पुल बनोस्। अनि कतिपय मतदाताहरू नेपालमा शान्ति स्थापना होस्, भ्रष्टाचार नहोस्, सुशासन स्थापना होस्, यस्तै यस्तै आशा र अपेक्षा राखेर मतदान गर्न आउने मतदाताहरूले प्रतिक्रिया दिनुभएको छ।